फेरि पनि हाम्रो नयाँ भ्लगमा आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के भने आज चाहिँ होइन तल दिउँसै मम्मीलाई नातिनी हेर्नु मन लाग्छ नि त, नानी हेरिराख्नु गर्नुहुन्छ, त्यही भएर जाँदैछु। काम त छैन र नि हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला है। म चाहिँ जान्छु साथीहरू। के साह्रो दिन्छ एउटा चाहिँ। मान्छे साथीहरू च्याउ पो खोज्दैछु यहाँ, च्याउ भेट्यो भने म त कोठै फर्किजान्छु पो। यहाँ त रहेछ तर नानीसँग कसरी टिप्नु, यहाँभित्र रहेछ। यति चाहिँ मैले टिपिसकेको छु। एउटा छ अनि तलतिर रहेछ, नानीसँग कसरी टिप्नु तर रहेछ के उठिहाल्छ कि। चिउ चाहिँ झन्डै लडिगएँ। म चाहिँ अहिले माथिल्लो पल्ला टिपेर जाँदैछु। अघि माथिल्लोमा देखिरहेको थिएँ कहाँ थुप्पाको तर त्यो नि साथीहरू। यस्तो यस्तो म यसमा लाउने हो च्याउ टिपेर कहाँबाट छिर्नु भन्दैछु म। त्यो हुँदैन रहेछ, यहाँभित्र छिर्नु पऱ्यो पहिले यसै यति हो। यस्तो छ हिजो सुकिएको थियो च्याउ चाहिँ, पानी पऱ्यो नि त साथीहरू अस्ति यतिको घामले, अनि हिजो बेलुका पानी पऱ्यो, त्यही भएर अलिक निक्लिएको रहेछ यिनीहरू चाहिँ। ए दुईवटा भेटेँ यहाँ नि। मैले चाहिँ चाहिँ च्याउ छैन रहेछ, नपलाउने रहेछ त्यो चाहिँ। फर्के। यति भेटेँ। तल्लोमा रहेछ च्याउ चाहिँ, नानीसँग भने अप्ठ्यारो हुन्छ, त्यो भएर नानी दिएको छ नि त। उठ्यो साथ छोरी चाहिँ उठी निक्लेर राखेको त। अनि यहाँ अब बस्दै गर्छ नानी चाहिँ, म चाहिँ तलतिर गएर खोजेर आउँछु। च्याउ ल्याउने प्लास्टिक छोडिराखेँ। त्यही भएर टिप्नु हिँडेको म चाहिँ। आया। तलतिर छ च्याउ एक दुईवटा, ठुल्ठुलो छैन, मसिनो मसिनो। यस्तो छ च्याउ चाहिँ साथीहरू। यो छोरी छोडिराखेको छु माथि बाटोमा। खै हावाले घोचेर मारेको यस्तो हुन्छ साथीहरू। यस्तो सप्रेको च्याउ चाहिँ यस्तो हुन्छ। खेल्दो रहेछ नानी चाहिँ, खेल्नु चाहिँ रोकेको छैन रहेछ। आँखा छोपेछ। एक कोजी आधा भनौँ न, तलबाट चाहिँ यस्तो छ, प्लास्टिक सानो भएर कि। यस्तो छ। यस्तो चिप्लो छ कि यहाँ चाहिँ। केमा अड्किन सक्यो त्यो चाहिँ मुला। यो कस्तो च्याउ हो साथी? यस्तो छ यो च्याउ चाहिँ खाने होइन होला। त्यो च्याउ चाहिँ म देखेकै छुइनँ। माथितिर जाऊँ न, बाटो।
ल है बुइया छोरीलाई मस्त। हामी चाहिँ बल्ल तरेर पारी तरेर यसै निक्लिएर जान्छौँ गोठ। चप्पल भिजायो भने त चिप्लिएर हिँड्नै सकिँदैन साथीहरू। घर गयो भने नि के गर्नु, बाटै पुग्यौँ अहिले हामी चाहिँ। यताबाट उता तल मजाले बाटो ठ्याक्कै। घर हिँडेको मान्छे फर्कियो गोठतिरै। घर अब भोलि झर्ने हो। हो गफ गर्दैछ छोरी चाहिँ। ओहो अदिपमा राई, ओ अदिपमा राई। यति छ साथीहरू, सुकाइराख्नु यो चाहिँ लगेर टक्कसँगले। नर आची आची गोजीमा त थियो त, गोजीमा चाहिँ यति छ। के भयो तिमीलाई चाहिँ? के भयो? बुइया नानी बुइया बुइया नानी। गोठतिर चाहिँ गएपछि चाहिँ पर निक्लिन्छ, उँधो उँधो गएपछि तल बाख्रो ट्याक्कै निक्लिन्छ नि त्यो बाटो चाहिँ, त्यो बाटो हुँदै जान्छौँ नानीहरू हामी चाहिँ। आइपुगेँ भुमामा गोठ माथि छु। घर झर्दै अरे क्या मुना आज। त्यतिकै माइजू नातिनी हाम्रो मम्मीको हेर्नु मन लागिसक्यो अरे हौ। हजुर घाम तात्दै हुनुहुन्छ?
बुवाले गेस्ट काटिदिनु भएको छैन अस्ति भाइहरूको।
हजुर छैन मामा पर। हजुर ए हुन्छ, कति हुन्छ बुनु? ए त्यस्तो रहेछ त्यो बाटो। जोस्।
के चिप्लो बाटो नि। म चाहिँ अहिले चाहिँ घोटे खोला चढिसकेँ। के साह्रो गर्मी लाग्यो अनि। कसको टाउको फुटाउँदो रहेछ ठुल्ठुलो। आया, हिँड्ने जाँगरै छैन साथीहरू। कस्तो घाट त्यस्तै टाउको लाग्नु। काटेर त्यसो सुटिङ नगरेको रहेछ आज चाहिँ। यस्तो।
हाँसिरहनु।
मुन्टो गरेर तल झर्दैछन् उमेश भान्साको घर लिप्नु सघाउनु झर्दैछन् घरे। टाउको खाएर मरेँ गलेर है। गलेर। के हेरेको दर्पण? के पत्का सर्न आएको? को को आएको? कहाँ मम्मी चाहिँ? ए, पत्कर लाने? ए। हामीले चाहिँ आज हिजो चाहिँ उसले अधिराजले गिरिराज कुखुरा ल्याएको रहेछ। अनि मारेको काटेको थियौँ, अनि आधा चाहिँ हामीले खायौँ, अनि आधा चाहिँ घरमा मम्मीहरूले भनेर खासमा चाहिँ म चाहिँ पुऱ्याउनु झर्दै गरेको हो। ए चुप्पिङबाट झरिसकेको छ भने चाहिँ
कहाँबाट आएको हो?
गोठदेखि देमा माथि कार्तिके।
गोठ कहाँ छ? कार्तिके
हजुर, थुम्कीमा हो।
गोठबाट धाउनु है, लैजानु।
हजुर, बस्नुमा आउँदै हुनुहुन्छ?
वस्तुमा होइन, म त यहाँ बोडी हेर्नु आएको।
ए बोडेर आउनु भएको देमा? ल जानु है देमा। चले यहाँ रोड झरिसकेँ, अब यहाँदेखि रोडै रोड जान्छु घर। ए त्यहाँदेखिको गाउँ चाहिँ यस्तो भएछ, सुरेन्द्र दाइहरूको गाउँहरू चाहिँ बारी हो, त्यो राम्रो भइसकेको छ, पातलो तर भएछ। गाउँ। कता हिँड्नुभयो देमा? कता हिँड्नुभयो?
म ऊ पारी खाजा पुऱ्याउनु।
हजुर। ए खेताला छ?
होइन, चौतारा गएको।
ए चौतारा हिँड्नु भएको?
कहाँदेखि अहिले चाहिँ?
ए म माथि उदेखि घरदेखि झर्दै ए गोठदेखि झर्दै रहेको देमा।
1 बज्यो,
बज्यो देमा, 1:08 भयो।
1:08 को।
हजुर।
ल अब म 4 बजी मात्रै पुग्ने रहेछु।
कहाँ देमा खासमा चाहिँ?
ऊ माथि मान्छे देखिँदै छैन।
ए हो त्यहीँ हो, चौतारा बनाउँदै गरेको? ए पुग्नुहुन्छ होला अब त, तर के देमा?
खुट्टा हुँदैन, फिन्चुन कुन बेला।
त्यही त देमा, पुग्नुहुन्छ होला बिस्तारै अब।
सबै हिजो नै गयो पार्सल।
तर घरमा चाहिँ कोही छैनन् जस्तो छ, मम्मीहरू नि हुनुहुन्न जस्तो छ। कराएको कराएकै हो त मेरो छोरी। मेरो छोरीको त यस्तो पो पारा त। कसले चुगल्यो? नानीले हो, चोलीले हो चुगलेको।